जेनजेड आन्दोलनपछि अहिले धमाधम एनएसपिएल ट्रायल्सहरू भइरहेका छन्।
भर्खरै ट्रायल सकाएर एकजना खेलाडी आइसक्नु भएको छ। यहाँको शुभ नाम?
मेरो नाम दिवस सराफ।
कहाँबाट आउनुभयो तपाईँ?
मेरो घर वीरगन्ज हो, अहिले चाहिँ म काठमाडौँमा ट्रायल दिन आएको।
जब तपाईँको फर्स्ट ट्रायल सकेपछि रिजल्ट अनाउन्स भयो, तपाईँको नाम आयो होइन, कस्तो फिल भएको थियो यहाँलाई?
I feel कि दिवस, यो चाहिँ एउटा मौका हो to perform as a player, not as a commentator. So मैले त्यसै चाहिँ एक्साइटेड भयो अनि I started preparing for second trial.
अनि आजको ट्रायल कस्तो भयो यहाँको?
आज मैले तिनवटा डट गरेँ, एउटा विकेट लिएँ बलिङ गर्दाखेरि र ब्याटिङमा एउटा पनि बल डट गरेन, राम्रै सब बल।
एक्सपेक्टेसन्स के छ?
Big red.
र रिसेन्टली काठमाडौँ प्लेयर्सहरूको लागि फाइनल ट्रायल्स 17 सेप्टेम्बरमा सम्पन्न भयो र यसरी नै अरू ठाउँमा पनि फाइनल ट्रायल्सहरू चाँडै हुनेछन्। फर्स्ट ट्रायल्सको रिजल्टको लागि एनएसपिएलको फेसबुक पेज चाहिँ फलो गरिराख्नुहोस्। जसरी यो काठमाडौँ ट्रायल्स फर्स्ट राउन्डका सिलेक्टेड प्लेयर्सहरूको रिजल्ट आएको छ, यसरी नै अरू ठाउँको लागि पनि आउनेछ है। सो स्टे ट्युन। त्यसै गरी नेपाल भर्सेस वेस्ट इन्डिज क्रिकेट म्याचका अपडेट्सहरू पनि आएका छन्। नेपाल भर्सेस वेस्ट इन्डिजका म्याचलाई युनिटी कप टाइटल दिएको छ र T20 फर्मेटमा हुने यो क्रिकेट म्याचका खेलहरू 3 दिन खेलिनेछन्, 27 सेप्टेम्बर, 29 सेप्टेम्बर र 30 सेप्टेम्बरमा। यो चाहिँ शारजाह क्रिकेट स्टेडियम युएई अर्थात् दुबईमा हुनेछ। र यस युनिटी कप क्रिकेट वेस्ट इन्डिज विरुद्ध नेपाली प्लेयर्सका लिस्ट पनि क्यानले सार्वजनिक गरेको छ। केही प्लेयर्सहरू चेन्ज भएका छन्, बाँकी लिस्ट स्क्रिनमा हुनेछन्, चेकआउट गर्नुहोला। इभन वेस्ट इन्डिजका प्लेयर्सहरूको लिस्ट पनि स्क्रिनमा छ, चेकआउट गर्न सक्नुहुनेछ है। सँगै इयन बिशप जो चाहिँ फर्मर वेस्ट इन्डिज प्लेयर हुन् र प्रेजेन्ट क्रिकेटर कमेन्टेटर पनि, उनले हामी नेपाली क्रिकेट फ्यान्सका लागि भिडियो मार्फत केही सेयर गरेका छन्।
Hi everyone, my name is Ian Bishop, cricket commentator and a former West Indies player. And I'm very, very excited to be a part of the broadcasting team that will bring you this historic series between the West Indies and Nepal T20 International series that should be full of excitement. And my heart is specifically with the people of Nepal. Love you all to bits. Whenever I've done commentary on Nepalese cricket, you've heard me talk about the love, the passion, the enthusiasm that the people of Nepal have for the game of cricket. I wish everyone in that lovely country all the very best, that things would settle. I know right now cricket is minuscule in the scheme of bigger things in life. But if you can, just for a moment, sport has a way of unifying. Sport has a way of appeasing some things. It can't appease everything. But I promise you that the cricket team of Nepal will make you proud, and it could bring, at least for a moment, some solace for the bigger issues of life. Love everyone in Nepal, and please tune in if you get the chance. My heart is with you. You're loving people.